मेरो अश्विनी याक्सा।
ए कहाँ हो घर?
उसको उता केर्खा।
ए तिम्रो?
मेरो मेन्सिगेन लिम्बू।
असाध्यै राम्रो नाम। कुन कुन स्कुलबाट आएको?
हामी ग्लोबल एजुकेसन।
हामी ग्लोबल कलेज
कहाँ ग्लोबल कलेज भने कहाँ?
दमक।
हजुर, दमक 3। दमक छ।
झापा।
दमक छ झापा। Furniture line.
दमक छ झापाबाट आउनुभएको? के गर्नु आउनुभयो त्यहाँ?
हजुरहरूको छोराछोरी पनि त्यही पढाइदिनु होला, राम्रो कलेज छ हाम्रो।
भ्रमण गर्नु।
झरना हेर्नु?
हजुर।
कस्तो लाग्यो झरना?
एकदम राम्रो, यहाँको बाटोहरू एकदम राम्रो।
राम्रो लाग्यो नि। पैसा तिरेर पार्क जानुभन्दा यस्तो राम्रो नेचर पिस ठाउँमा आउनु राम्रो हो नि त, होइन?
अँ।
एगेन फेरि भन्नु, पार्क जानुभन्दा यस्तो राम्रो पिस ठाउँमा आएर मनोरञ्जन लिन कति
यतापट्टि एउटा बहिनी बसेको छ। बहिनीको नाम?
रोजमेरी लिम्बू।
लिम्बू।
आनन्द हुन्छ होइन?
कहाँबाट आउनुभयो?
म दमकेबाट।
त्यहाँ पैसा फेरि सकिन्छ।
दमकबाट।
हजुर।
स्कुलबाट आउनुभएको?
हजुर, ग्लोबल एजुकेसनबाट।
के को लागि? सर र टिचरसँगै आउनुभएको?
होइन, हामी आफै घुम्ने भनेर।
ए विद्यार्थी कतिजना आउनुभएको त अनि?
हजुर। हामी 5जना।
5जना।
हजुर।
अनि यो कस्तो लाग्यो त झरना?
एकदम राम्रो, कस्तो पिसफुल यहाँको बाटोहरू सबै कति मन पऱ्यो मलाई त।
हो र?
हजुर,
बाटो कस्तो त यो अहिले भर्खर बनाएको यो पुल झापा न्युज टिभीले बनाएको?
कस्तो राम्रो सजिलो छ, हामी कस्तो लक्की रहेछौँ आजकै दिन आइपुग्न।
लक्की माथि चढ्नु पनि एकदम लक्की होइन?
हजुर, हो नि त, लास्टै लक्की।
एकदम रमाइलो लाग्यो।
हजुर, लास्टै रमाइलो।
कतिजनाको बहिनी कस्तो लाग्यो त बहिनीलाई?
मलाई त राम्रो लाग्यो।
बहिनीको नाम?
मेरो मेन्सिगेन लिम्बू।
मेनसिंह लिम्बू। के लिम्बू?
आङदेम्बे।
आङदम्बे। ए हो। अनि कस्तो लाग्यो त आज यो झरना ठ्याक्कै?
एकदम राम्रो।
एकदम ब्युटी। अनि कतिखेर आउनुभएको?
हामी अघि आएको। हामी 11
अघि आएको?
स्कुल
बजीतिर होला।
11 बजे कलेज सकेर त्यता आएको।
छुट्टी हुने बित्तिकै आएको।
ए त्यहाँ आएको कलेज सकेर। कुन कलेज पऱ्यो?
global Education.
Global college.
ए ग्लोबल कलेजबाट।
भ्लगर हो तपाईँहरू?
हामी न्युज हो।
ला।
सबैजना बहिनीहरूलाई धन्यवाद।
धन्यवाद।
ल अब यति बेला तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो लामो माथि यो झरनामा चढ्ने यो लिस्नु हाम्रो झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीको पहलमा निर्माण भएको र यो झरनामा म पहिलोचोटि आज यहाँ माथि चढ्दै गरेको होइन। विशेष गरी त हाम्रो झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीलाई धेरै धेरै धन्यवाद। पहिलोचोटि म यत्रो मेरो पहिलोचोटि यहाँ माथि चढ्दैछु होइन, त्यो खुसीको क्षण पनि छ। र साथमा अब यहाँ सम्पूर्ण आउनुहुने, सम्पूर्ण यहाँनिर अब घुम्न आउनुहुने, कोही दर्शन गर्नु आउनुहुने सम्पूर्णलाई पनि धेरै धन्यवाद दिँदै पहिलोचोटि म यो माथितिर झरना हेर्नको लागि चढ्दैछु। सक्दो सेयर गरिदिनु होला ताकि मेरो यो पहिलोपटक यो यहाँसम्म चाहिँ आएको, यहाँदेखि माथिल्लोपट्टि चाहिँ पहिलोचोटि चढिरहेको छु। एकदम खुसी पनि लागेको छ। सबैलाई यो भिडियो सक्दो सेयर गरिदिनु होला। अब यसरी पहिलोचोटि चढिरहेको छु। यो यतापट्टि यो पानी
उता
उता
उता नजान्नु है धेर पर।
यति बेला ठ्याक्कै म यो झरनाको यो एकदम पानी झर्ने ठाउँमा ठ्याक्कै आएको छु दर्शक महानुभावहरू। र यो धेरैचोटि मैले यो ठाउँको रिपोर्टिङ गरेको छु भने तर म अलिकति आफ्नै खुट्टाको समस्याले गर्दाखेरि अलि माथिसम्म चढ्नु नभएको कारणले गर्दा आज चाहिँ यो लिस्नु निर्माण भइसकेको र यो सञ्चालनमा पनि आजैदेखि यसै शिवशताब्दी नगरका उपमेयर नर्मा कार्कीद्वारा डायमन्ड कार्कीको पहलमा भएको यो पुल पनि एकदम यो लिस्नु पनि आज उद्घाटन भएको छ र उद्घाटन दिने म यो झरनामा पहिलोचोटि आउने अवसर मौका पाएकोमा हाम्रो यो लगानीकर्ता साथै पहल गर्ने हाम्रो विशेष झापा न्युज टिभीका सञ्चालकलाई धेरै धन्यवाद दिँदै यो पहिलोचोटि दर्शन गर्ने मौका पाएको छु।
अध्यक्ष पनि हुनुहुन्छ यहाँको।
तपाईँ पनि आउनुहोला सबैजना यो दर्शन गर्न लागि, झरना रमाइलो धामको दर्शन गर्नको लागि, झरना हेर्नको लागि भन्दै म तपाईँहरूलाई आह्वान गर्दै म प्रस्तोता किशोर राई, सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै समसामयिक विषयवस्तु लिएर तपाईँहरूमाझ आउने नै छु। हस्त नमस्कार। त्यो काटिँदैन अब। उयोमा खिचिदिने यसरी सबैमा खिचिदिने।